मानिसले थाहा छ पाप गर्नुहुन्न, मानिसले थाहा छ व्यभिचार गर्नुहुन्न, मानिसले थाहा छ लोभ लालचै गर्नुहुन्न है अर्काको लोभ लालच, र पनि भित्र गरिहाल्छ। त्यो उसको स्वभाव चाहिँ दुष्टता छ भन्छ कि। मानिस चाहिँ एउटा परमेश्वर चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको एउटा असल हो, तर उसको भित्रको एउटा सोच विचारहरू के एउटा दुष्टताले भरिएको कारणले पापी स्वभावमा भएको ती सबै नचाहँदा नचाहँदै पनि आफै गरिपठाएको हुन्छ। अनि त्यस कारणले यी कुराबाट उम्किनु आवश्यक छ। यी कुराबाट निक्लिएर एउटा असल जीवन कसरी जिउनु पर्ने, कसरी समाजमा रहनुपर्ने भन्ने कुरा चाहिँ हामीले बाइबलले सिकाउँदछ। अनि त्यस कारण बाइबलले पढ्नुहोस् अनि साँचो ईश्वरलाई ग्रहण गर्नुहोस् अनि उद्धार मुक्ति अनि सिट्टैमा पाउनुहोस्। मानिसले थाहा छ पाप गर्नुहुन्न, मानिसले थाहा छ व्यभिचार गर्नुहुन्न, मानिसले थाहा छ लोभ लालचै गर्नुहुन्न है अर्काको लोभ लालच, र पनि भित्र गरिहाल्छ। त्यो उसको स्वभाव चाहिँ दुष्टता छ भन्छ कि। मानिस चाहिँ एउटा परमेश्वर चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको एउटा असल हो, तर उसको भित्रको एउटा सोच विचारहरू के एउटा दुष्टताले भरिएको कारणले पापी स्वभावमा भएको ती सबै नचाहँदा नचाहँदै पनि आफै गरिपठाएको हुन्छ। अनि त्यस कारणले यी कुराबाट उम्किनु आवश्यक छ। यी कुराबाट निक्लिएर एउटा असल जीवन कसरी जिउनु पर्ने, कसरी समाजमा रहनुपर्ने भन्ने कुरा चाहिँ हामीले बाइबलले सिकाउँदछ। अनि त्यस कारण बाइबलले पढ्नुहोस् अनि साँचो ईश्वरलाई ग्रहण गर्नुहोस् अनि उद्धार मुक्ति अनि सिट्टैमा पाउनुहोस्। मानिसले थाहा छ पाप गर्नुहुन्न, मानिसले थाहा छ व्यभिचार गर्नुहुन्न, मानिसले थाहा छ लोभ लालचै गर्नुहुन्न है अर्काको लोभ लालच, र पनि भित्र गरिहाल्छ। त्यो उसको स्वभाव चाहिँ दुष्टता छ भन्छ कि। मानिस चाहिँ एउटा परमेश्वर चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको एउटा असल हो, तर उसको भित्रको एउटा सोच विचारहरू के एउटा दुष्टताले भरिएको कारणले पापी स्वभावमा भएको ती सबै नचाहँदा नचाहँदै पनि आफै गरिपठाएको हुन्छ। अनि त्यस कारणले यी कुराबाट उम्किनु आवश्यक छ। यी कुराबाट निक्लिएर एउटा असल जीवन कसरी जिउनु पर्ने, कसरी समाजमा रहनुपर्ने भन्ने कुरा चाहिँ हामीले बाइबलले सिकाउँदछ। अनि त्यस कारण बाइबलले पढ्नुहोस् अनि साँचो ईश्वरलाई ग्रहण गर्नुहोस् अनि उद्धार मुक्ति अनि सिट्टैमा पाउनुहोस्।